नमस्ते, यहाँहरूले देखिराख्नु भएको छ यहाँ चाहिँ 5 खपन स्मृति स्टोर, यो चाहिँ अर्ग्यानिक फुडहरू यहाँ देखिन सकिन्छ। एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार दाजु।
नमस्कार भाइ, नमस्कार।
हजुरको शुभ नाम दाई?
मेरो मनोहर पुरी।
ए, मनोहर पुरी।
हजुर।
तपाईँले यहाँ देखिरहेको चाहिँ यो सखर गुड, यो अर्ग्यानिकहरू चिजहरू देखिरहेको छु, धेरै चिजहरू चाहिँ अर्ग्यानिक प्रोडक्टहरू छन् है।
सखर, हजुर। हजुर,
यो गुडको बारेमा अलिकति भनिदिनुहोस् न यसको।
यो सखर चाहिँ एकदम स्वास्थ्यको लागि एकदम राम्रो छ।
हजुर।
यो सुगरवालाले नि खान मिल्ने हो।
ए
स्वास्थ्यमा चाहिँ यसको अवगुण केही पनि छैन, गुणै गुणले भरिपूर्ण हो।
ए
सुगर, प्रेसर, तपाईँको सबै रोगीहरूले खान मिल्ने हो। जन्डिसमा विशेष गरी प्रयोग हुने हो यो जन्डिस भन्ने पहेँले रोगमा।
ए यो अर्ग्यानिक भन्नाले यो तपाईँहरूले नै त्यही ठाउँमा सङ्खुवासभामै छ यसको सबै प्रोडक्टहरू उत्पादन हुने ठाउँ?
हजुर, यहाँ हजुर, सबै उत्पादन सङ्खुवासभामै छ यसको।
ए
यो अहिले तराईतिरको पनि मिक्स गरेको छ भन्ने सुन्नमा आएको छ, तर हामीसँग चाहिँ त्यस्तो हुँदैन।
ए ए ए
हामीसँग चाहिँ अर्ग्यानिक सामानै पाउँछ हाम्रो लोकल ठाउँको।
त्यहाँको तपाईँको आफ्नै फ्याक्ट्री छ?
हजुर, आफ्नै यो फ्याक्ट्री भन्दा नि भट्टी हुन्छ उत्पादन गर्ने, अनि त्यहाँ उत्पादन हुन्छ यो चाहिँ।
ए ए ए परम्परागत रूपमा हुने त्यो प्रविधिबाटै बनाइएको हो यो?
हजुर, परम्परागत गोरु घुमाएर, मेसिनमा गोरु घुमाएर पेलेर अनि त्यस पछाडि पकाएर अनि बनाउने हो।
ए
यो 6 घन्टा लाग्छ यो पाक्नको लागि एउटा।
ए परम्परागत विधिबाट नै गर्नुहुन्छ भने चाहिँ यो प्योर अर्ग्यानिक रहेछ भन्ने कुरा बुझियो।
हजुर, प्योर अर्ग्यानिक हो।
यो बाहेक अर्को यो लिँदा कति लाग्छ अलिकति मूल्य भनिदिनुहोस् त यसको।
यो तपाईँको 450 रुपियाँ केजी हो।
450।
यसको तपाईँको 200 रुपियाँ पर्न जाने, 225 रुपियाँ पर्न जाने रहेछ यसको एउटाको।
ए ए ए यो अरू अरू चिजहरू पनि देखिरहेको छु।
यो ताकमारु चामल हो। यो तपाईँको 8 महिना लाग्छ यो पाक्नको लागि।
यो के ताकमारु भन्नाले यो मार्सी त होइन नि?
मार्सी होइन, मार्सीभन्दा माथि हो ताकमारु चामल भनेको। यो खिर जस्तो हुन्छ पानीमा पकाएर खाँदा पनि। यो चामल मैले यसो स्याम्पलको लागि लिएर आएको छु। यो सङ्खुवासभाको उत्पादन हो यो।
ए
त्यसै गरी यो चिम्पिन छ, स्वास्थ्यको लागि पेट सफा गर्छ यो चिम्पिनले। तपाईँको यो सिलाम छ, सङ्खुवासभाको सिलाम। त्यसै गरी यो जिम्बु छ, दालमा झानेर खाने जिम्बु, जिम्बु छ।
ए ए हजुर,
त्यस पछाडि हामीसँग एउटा जङ्गलको मह छ।
प्योर जङ्गलको हो यो?
यो हाम्रो सङ्खुवासभाको जङ्गलको, त्यो पनि चैतको। यो खाँदा तितो तितो हुन्छ, औषधिको लागि खानु पर्दाखेरि यो मह खानुपर्छ हामीले, होइन।
ए
त्यसै गरी यो हाम्रो चुक अमिलो छ।
यो के को चुकम?
यो चुक निबुवाको चुक भन्छ हाम्रो त्यहाँ स्थानीय तहमा।
ए
यो चाहिँ एकदम अमिलो खानको लागि एकदम शुद्धता छ। यो 5 वर्षसम्म बिग्रिँदैन। यो
5 वर्षसम्म
स्वास्थ्यको लागि एकदम फाइदाकारी छ यो चिजहरू भए। अब त्यसै गरी यो बत्तिसा मसला छ। यो जडीबुटीको धुलो, 32 किसिमको जडीबुटीको धुलो।
के को लागि प्रयोग गरिन्छ यो चाहिँ?
यो सुत्केरी मसला पनि भन्छ।
ए
बिरामीहरूले जेसुकै रोगमा पनि खान मिल्ने हो यो, दुधमा फिटेर खाने हो।
ए
त्यसै गरी यतापट्टि सभा खोलाको असला माछा छ।
ए
यो सभा खोलाको असला माछा चाहिँ यो 1800 रुपियाँ पर्छ एउटा पेरुङ्गाको।
कति पर्यो यसको? ए
यो चाहिँ तपाईँको त्यहाँको एकदमै नामी माछा हो। त्यहाँको मात्रै नभएर विश्वकै सबभन्दा राम्रो उत्कृष्ट माछा हो यो चाहिँ। यस्तो छ।
त्यहाँ दालहरू पनि देखिरहेको छु। यो
यो दाल, यो सबै उतै सङ्खुवासभाकै हो। हजुर, त्यस्तै छ। ल, सभा खोलाको असला माछा, सभा
सङ्खुवासभाको
सङ्खुवासभा 1800 रुपियाँ त्यो पेरुङ्गा।
यो सबै चिजहरू यही चिजहरू हो?
सबै यही चिजहरू हो।
ए
यो मैले सामान यसरी लिएर आएँ, यहाँको सङ्खुवासभाको स्थानीय उत्पादन यसरी लिएर आएको छु।
उदयपुर एक्सपोमा तपाईँलाई हामीले जुन देखिरहेका छौँ, कसरी यहाँ मेलामा आउनुहुन्छ भनेर तपाईँलाई इन्भाइट गरेको थियो?
म विराट एक्सपोमा सामान लिएर बेच्न आउँदै गर्दाखेरि यहाँको हाम्रो उपाध्यक्षज्यूसँग भेट भएको थियो, उद्योग वाणिज्य सङ्घको उपाध्यक्षज्यूसँग। उहाँले हाम्रोमा पनि ल है आउनुहोस् है भनेर यसरी तपाईँको सामान लिएर आउनुहोस्, हाम्रो त्यहाँ स्थानीय मान्छेहरूले प्रयोग गर्नुहुन्छ यो सखर विशेष गरी सङ्खुवासभाको भनेर भन्नुभएको थियो। त्यही कारणले म यहाँको स्थानीय मान्छेहरूलाई प्रत्यक्ष रूपमा सङ्खुवासभाको सखर दिनको लागि आइपुगेको छु यहाँ।
के भन्न चाहनुहुन्छ? जस्तै अब तपाईँलाई हामीले भिडियो बनाएका छौँ, आदिम चौतारी .com हुनुहुन्छ यहाँ, यो भिडियो हेरेर कोही व्यक्ति आउनुभयो भने के छुट दिनुहुन्छ यहाँले?
हजुर, उहाँहरूलाई अब छुट
यो भिडियो हेरेर आयो भने, आदिम चौतारीको भिडियो हेरेर आएको भन्यो भने के छुट दिनुहुन्छ भन्नुहोस् त?
थोरै छुट दिन सक्छु यसमा। अब होइन केजीमा त पर
कसैले तपाईँलाई आदिम चौतारीको भिडियो हेरेर म यहाँ आइपुगेँ भनेर, उदयपुर एक्सपोमा आइपुगेँ भनेर यहाँले जानकारी गराइराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँले छुट पाउनुहुनेछ होइन त?
छुट पाउनुहुनेछ उहाँहरूले।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् हजुर, नमस्कार।